नमस्कार अनि हार्दिक स्वागत छ RJ Prajwal Parakhi official Facebook account हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरूलाई, साथै Prajwal Parakhi official YouTube channel हेरेर बसिराख्नुभएका साथीहरूलाई पनि हार्दिक स्वागत छ। साथीहरू, यति बेला तपाईँहरूलाई म एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो नानीको भिडियो नानीलाई देख्दै गर्दा तपाईँलाई यो अनुभव भइसक्यो होला, को होला भन्ने कुराहरू यो अनुभव भइसकेको होला। मैले केही दिन अगाडि फेसबुक अनि टिकटकमा एउटा भिडियो राखेको थिएँ, जुन मुगु जिल्ला खतेड गाउँपालिका वडा नम्बर 2 जनजागरण माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा बुगली बानियाँको एउटा भिडियो राखेको थिएँ, जुन भिडियो फेसबुकमा करिबन 3.5 मिलियन र त्यस्तै गरेर टिकटकमा 2.3 मिलियन चाहिँ भ्युज बटुल्न पुग्यो र टिकटक अनि फेसबुक दुवैतिर सर्वाधिक रुचाइयो। अनि मेरो अकाउन्टबाट मात्र त्यति गयो भने अन्य अकाउन्टहरूबाट धेरै चाहिँ भिडियो सेयर, धेरै भिडियो आइडीहरूमा भिडियो पोस्ट भएको देखियो। यो अर्थमा करिबन 1 करोड बराबरको भ्युज बुगली बानियाँले पाइसक्नु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँको साथ सपोर्टले, तपाईँहरूको त्यो अनुरोधले बुगली बानियाँले एकचोटि अब भिडियो बनाउनु पर्यो, फेरि मिडियामा ल्याउनु पर्ने हो भन्ने हिसाबले तपाईँले अनुरोध गर्नुभएको थियो। सोही अनुरूप तपाईँको अनुरोध अनुरूप सोही म आज नानीलाई म तपाईँको माझमा उपस्थित गराएको छु। यति बेला मेरो साथमा हुनुहुन्छ भाइरल बुगली बानियाँ। स्वागत छ बुगली बानियाँ।
धन्यवाद।
के छ, हामी आराम छौँ?
आराम छ, सबै ठिक छ।
ठिक छ?
ठिक छ।
ल, आफ्नो परिचय आफ्नै मुखबाट परिचय दिइदिनु पर्यो। ल, परिचय, आफ्नो परिचय गरिदिनु पर्यो।
नमस्ते, म बुगली बानियाँ।
अनि भाइरल भयो है, कस्तो लागिरहेछ भाइरल हुँदाखेरि?
राम्रो।
हो, साथीहरूले अनि त्यस पछाडि विद्यालयमा तिम्रो आफन्तहरूले तिमीलाई के भनिरहेका छन्? भाइरल भयो तिम्रो भिडियो, के भनिरहेछन् तिमीलाई?
भाइरल भइस् त भन्छ।
हो, भाइरल हुँदा कसो हुँदो रहेछ? आफूलाई धेरैले माया गर्दा त कस्तो फिल हुने रहेछ, कस्तो तिमीलाई कस्तो अनुभव हुने रहेछ?
म त भाइरल भएँ भन्ने।
हो, अनि अब हामी आज सम्पूर्ण भिडियो हेरिरहेका दर्शकलाई हामी एउटा गीत सुनाउँछौँ, जुन भाइरल भएको गीत, त्यही गीत सुन्छौँ हामी। ल, यति बेला भने हामी बुगली बानियाँकै आवाजमा भाइरल भएको टुक्का सुन्छौँ हामी।
न त राष्ट्र अघि बढ्यो, न त सोच्छन् कोही भए, न त राष्ट्र अघि बढ्यो, न त सोच्छन् कोही भए, छोरा खोज्न गएकी आमा जुत्ता समाई रोइरहे, छोरा खोज्न गएकी आमा जुत्ता समाई रोइरहे, छोरा तिम्रो जुत्ता पनि पोतिएछ रगतले, छोरा तिम्रो जुत्ता पनि पोतिएछ रगतले, तिमीले बरान त्यागे पनि सम्झिनेछ जगतले, तिमीले बरान त्यागे पनि सम्झिनेछ जगतले। धन्यवाद।
मिठो स्वरको धनी बुगली बानियाँलाई धेरै धेरै धन्यवाद छ मिठो प्रस्तुतिको लागि। यो मिठो आवाजमा हामीले जुन भाइरल भएको टुक्का यति बेला सुन्यौँ। अब घर परिवारमा कुरा गरौँ, घर परिवारमा हामी को को हुनुहुन्छ? हजुरको घर परिवारमा को को हुनुहुन्छ?
मम्मी बाजे बजै, भाइ बहिनीहरू
मम्मी, बाजे बजै, भाइ बहिनी कतिजना छौँ हामी?
3 जना।
3जना। तिमी चाहिँ जेठो हो, अनि त्यस पछाडि हजुर चाहिँ जेठो हो, अनि त्यसपछि कति भाइ कति बहिनी छौँ हामी?
एउटा भाइ दुईटी बहिनी।
है, कति क्लासमा पढ्नुहुन्छ हजुर?
5 क्लासमा।
5मा पढ्नुहुन्छ है। अनि बुवा कहाँ हुनुहुन्छ?
बुबा इन्डिया।
इन्डिया हुनुहुन्छ है, पैसा कमाउन जानुभएको छ है। अनि बाजे बजै के गर्नुहुन्छ?
भैँसी पाल्नुहुन्छ।
भैँसी गर्नुहुन्छ। अनि मम्मीले
मम्मीले घरको काम।
घरको काम गर्ने है। अनि हजुर भाइरल हुनुभयो, भाइरल भएपछि एकदम धेरैले माया गर्नुभयो। अनि भाइरल भएपछि हिजो आज साथीहरूले के भनिरहेछन्? भाइरल भएपछि साथीहरूले गर्ने माया र पहिला गर्ने मायामा, विद्यालयमा सरले गर्ने माया हजुरलाई कस्तो छ, के छ? पहिलाभन्दा फरक छ कि के छ?
फरक छ।
है, अहिले बढी माया गर्नुहुन्छ? ओके। अनि हजुर त कक्षा 5मा पढ्ने मान्छे, अनि पढाइलाई कतिको ध्यान दिनुहुन्छ र गीत सङ्गीतलाई कतिको ध्यान दिनुहुन्छ? गीत कतिको दिनमा गीत सुन्ने गाउने कति गर्नुहुन्छ?
पढाइमा धेरै ध्यान अनि गीतमा थोरै।
हजुरको कुन पोजिसन आउँछ क्लासमा, कुन स्थान, फर्स्ट सेकेन्ड थर्ड के छ कक्षामा, के हुन्छ?
फर्स्ट।
फर्स्ट। ल बधाई छ, पढाइ पनि राम्रो। अब गीत सङ्गीत चाहिँ एक्स्ट्रा पाटो हो, हामीले चाहिँ के त पढाइलाई पहिलो प्राथमिकता दिनु पर्यो है, ठिक छ। अनि हजुरलाई धेरैले सहयोग गर्नु, केही साथीहरूले सहयोग गर्नु भएको छ अनि राम्रो कमेन्टहरू गर्नु भएको छ, केही साथीहरूले अब पर्सनल्ली केही खर्चहरू पनि दिने बाचा गर्नु भएको छ, खर्चहरू पठाउनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। लाइक फेरि पनि लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
हजुरलाई धेरै सहयोगी मनहरूले काठमाडौँमा गीत रेकर्ड गराइदिने भनेका छन्, अनि गीत रेकर्ड गराइदिँदा हजुर काठमाडौँ जान सक्नुहुन्छ?
सक्छु।
सकिन्छ। घरमा कुरा भएको छ? के भन्नुहुन्छ मम्मीले?
मम्मीले जा भन्नुहुन्छ।
जा भन्नुहुन्छ है। मजाले हामी चाहिँ काठमाडौँ गएर गीत रेकर्ड गर्न सक्छौँ है। ओके, अब त्यसको लागि मैले पहल गरिरहेको छु। म आफै पनि गीत सङ्गीतमा काम गर्ने भएको कारणले अब हजुरलाई काठमाडौँ लिएर म जान्छु है। अनि अब हामी फेरि अर्को गीत सुन्छौँ, कुनै देउडा गीत सुन्न सकिन्छ अर्को?
दुःख मात्रै बाउला कहाँ भनौँ कैकन सुनाऊ, दुःख मात्रै बाउला कहाँ भनौँ कैकन सुनौ, आउने छैनन् नौला पुरानाले देश बिगाडे, आउने छैनन् नौला पुरानाले देश बिगाडे।
धन्यवाद। देउडा बाहेक अरू गाउन सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ है। ओके, हामी एकैछिनपछि अरू गीतहरू सुन्नेछौँ, केही कुराकानीलाई जोडौँ। कसैले काठमाडौँ पढ्न लग्यो भने काठमाडौँ जान सकिन्छ कि सकिन्न?
सकिन्छ।
सकिन्छ। सल्लाह भएको छ घरमा, के भन्नुहुन्छ? घरमा यदि पढ्न लग्यो भने जान सकिन्छ कि?
सकिन्छ।
सकिन्छ है। अब अहिले पछिल्लो समय चलेको इन्द्रेणी कार्यक्रम, इन्द्रेणीमा गएर त्यहाँ चाहिँ आफ्नो प्रस्तुति दिन सकिन्छ?
सकिन्छ।
सकिन्छ है। धन्यवाद। अब धेरैले माया गरिदिनु भएको छ होइन, यो मायालाई मार्न दिनुहुन्न, जुन साथ सहयोग सपोर्ट गर्नु भएको छ होइन, यसलाई चाहिँ के गर्नु, मर्न दिन भएन है। जो जतिले माया गर्नु भएको छ सबैलाई धन्यवाद छ। तपाईँहरूको आशीर्वाद, तपाईँको मायाले नानीको पढाइसँगै भोलि साङ्गीतिक यात्रा पनि एउटा उज्जवल रहोस्, हामी सबै त्यही कामना गर्छौँ। तपाईँको साथ सहयोग अपरिहार्य रहनेछ भन्ने मलाई पुरै विश्वास छ। अब यति बेला हामी अर्को गीत सुन्छौँ, कुनै गीत, कुन गीत सुनौँ?
निगाले पुताले हात काटी बिसानलाई गो, निगाले पुताले हात काटी बिसानलाई गो, स्कुलका सूत्रले घरै बस्ने मन लाग्दैन, स्कुलका सूत्रले घरै बस्ने मन लाग्दैन, कर्णालीको पानी बगेर कहाँ जान्छ होला, कर्णालीको पानी बगेर कहाँ जान्छ होला, कठै जिन्दगानी दुःखै दुःखले भरियाको, कठै जिन्दगानी दुःखै दुःखले भरियाको।
ल, अहिलेसम्म हामीलाई साथ दिनुभयो, व्यस्त हुँदाहुँदै पनि धन्यवाद दिन चाहन्छु। बुगली बानियाँ, बुगली बानियाँ जाँदा जाँदै यो भिडियो हेर्ने दर्शक अनि श्रोतालाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूले फेरि फेरि मेरो भिडियो अन्तिम फर्स्टदेखि अन्तिमसम्म हेर्नुहोला, लाइक र कमेन्ट गर्नुहोला भन्दै यति भन्दै जो जतिले मेरो भिडियो हेर्नुभएको छ, मलाई सपोर्ट गर्नुभएको छ, फेरि थप सहयोग गरिदिनु होला। तपाईँको सहयोगले मलाई अगाडि बढ्ने हौसला मिल्नेछ। फेरि पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
ओके, सम्पूर्ण आदरणीय हाम्रो दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। भिडियो अन्तिमसम्म भिडियो पुरै हेरिदिनु होला। भिडियो मन परेछ भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। जो जतिले नानीको भिडियो हेरेर जुन किसिमको हौसला, माया प्रदान गर्नुभएको छ, अझै थप सहयोग गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर धेरैले पर्सनल्ली सहयोग पनि गर्नुभएको छ, आर्थिक, त्यस पछाडि अब केही सामग्रीहरू सहयोग गर्ने पनि बाचा गर्नुभएको छ। त्यो सहयोग सबैले गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। भिडियो कस्तो लाग्यो? राम्रो लागेछ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। ओके, अहिलेलाई भने छुट्छौँ। नमस्कार।